एनबिएल आउँदैछ होइन, एनबिएल खेल्नको लागि अब जापानबाट नेपाल आउँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
नमस्कार, thank you. यो पहिलोचोटि हुन लागेको यो एनबिएलमा मलाई अन्नपूर्ण स्पाइकर किङले स्थान दिएर एकदम एक्साइटेड छु।
अब यो पुरुष भलिबल फ्रेन्चाइज लिग चाहिँ 2 वर्ष अगाडि नै हुने कुरा थियो होइन, विभिन्न कारणहरूले गर्दा भएन। यो वर्ष अब फाइनल्ली हुँदैछ होइन। अब यो ओभरअल अब नेपाली भलिबलको लागि चाहिँ एउटा यो नेक्स्ट स्टेप पनि हुनसक्छ होइन। त्यसलाई लिएर चाहिँ यसले अब के चाहिँ गर्छ भन्ने आशा छ अथवा त्यो ओभरअल भलिबललाई लिएर चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
यो पहिल्यै हुन पर्ने भनेर चाहिँ न्युजहरू पनि आयो होइन, टाइममा हुन चाहिँ सकेन होइन। अहिले जे भए पनि ढिला भए पनि हुँदैछ। त्यसको लागि एकदम यो नेपालमा रहनुहुने भलिबल प्लेयरहरूको लागि एकदम ठुलो अवसर पनि हो। कि भलिबल खेलेर पनि प्रोफेसनलिजम हुन्छ भन्ने चाहिँ देखाइरहेको छ यो गेमले गर्दाखेरि। अब यो पहिलो गेम हो, कसरी सञ्चालन हुन्छ, नेक्स्ट टुर्नामेन्टबाट अझै खेलाडीलाई राम्रो हुन्छ भन्ने आशा गरौँ। यो एकदम भव्यताको साथ सम्पन्न हुन्छ भन्ने आशा गरौँ।
अब गण्डकीकै टिम होइन, अन्नपूर्णले अब आफ्नो एउटा होम टिम जस्तो पनि छ, त्यहीँको टिममै समावेश हुनुभएको छ होइन। अब त्यसको लागि चाहिँ गण्डकीकै रिप्रेजेन्ट गरेर खेल्न कति एक्साइटेड हुनुहुन्छ?
हजुर,
त्यहाँको फ्यानहरूलाई, ओभरअल नेपालभरिको भलिबल फ्यानहरूलाई के भन्नुहुन्छ?
पहिला पनि लोकल्ली गण्डकी प्रदेशबाटै खेलेको प्लेयर भएर हुँदा पनि यही अन्नपूर्ण स्पाइकर किङ आफ्नै होम क्राउडमा चाहिँ एकदम खेल्नको लागि एक्साइटेड छु। अब अलि समय ग्याप भयो, त्यही पनि मेहनत गर्दैछु। अब अन्नपूर्ण स्पाइकर किङ्सबाट चाहिँ अब प्रतिनिधित्व गर्दै एनबिएलमा पहिलो अनुभव पनि हुँदैछ। यदि पहिल्यै भएको भए अब गइँदैन थियो होला पनि। अब अहिले पनि स्थान दिएर चाहिँ आइरहेको छु। जे होस् भलिबलमै बेला बेलामा कन्टिन्यू चाहिँ गरिरहेको छु। नेपाली दर्शकमा चाहिँ एकदम माया छ भनौँ।
पहिला पहिला चाहिँ सीमित क्लबहरूले मात्रै विदेशी प्लेयरहरू ल्याउँथ्यो होइन। यसमा 6 टिममा 3-3 जना गरेर 18 जना विदेशी प्लेयर आउँछ, डिफ्रेन्ट कन्ट्रीको प्लेयरहरू आउँछ। ती प्लेयरहरू आएर नेपाली प्लेयरहरूले सँगै खेल्दा चाहिँ अब कस्तो हुन्छ अथवा सबै टिममा विदेशी प्लेयर भएर खेल्दा चाहिँ त्यसको एक्साइटमेन्ट कस्तो होला जस्तो लाग्छ?
यसले चाहिँ अब नेपाली प्लेयरहरूको चाहिँ इन्टरनेसनल टुर्नामेन्ट चाहिँ एकदम न्यून हुने हुँदा चाहिँ खेलाडीहरूलाई एक्सपोजर पनि हुन्छ। अब यो नेपालमा खेलिरहने खेलाडीहरूलाई चाहिँ नेक्स्ट टुर्नामेन्टहरूमा चाहिँ केही हेल्पफुल हुन्छ, केही नयाँ कुरा सिक्ने अनुभव पनि हुन्छ। अब विदेशी चाहिँ अब एक्सपिरियन्स प्लेयरहरूबाट चाहिँ आएर हेरेर पनि धेरै कुरा सिक्न सकिन्छ। अब साथमा सँगै खेल्दा पनि अब नयाँ प्लेयरहरूलाई पनि अब यो एनबिएलले गर्दा चाहिँ प्रोफेसनल हुँदैछ भन्ने भलिबल आशा लागेको छ। आगामी दिनहरूमा पनि अब नेपाली प्लेयरहरूले पनि धेरै कुरा सिक्ने अवसर हुन्छ। यो लिगहरू चाहिँ आगामी दिनहरूमा पनि यस्तै गरी चलोस् भन्न चाहन्छु।
अब भलिबल पछिल्लो समय चर्चा भइरहेछ होइन, ऱ्याङ्किङमा नि पऱ्यो महिला पुरुष दुइटै टिम।
हजुर,
अब राष्ट्रिय टिमले पनि अब खेलिरहेछ। नेक्स्ट इयर मेन्सको काबा ऱ्याङ्किङ टुर्नामेन्ट नेपालमै हुँदैछ भनेर क्यालेन्डर पनि आइसकेको छ होइन। अब तपाईँको पनि एउटा राष्ट्रिय टिममा खेल्ने चाहना छ। यो लिग मार्फत र अन्य भलिबल टुर्नामेन्टहरू हुँदै गर्दाखेरि चाहिँ फेरि एउटा नेसनल टिममा नेपालबाट जर्सी लाएर खेल्ने अब रविको चान्सेस चाहिँ कतिको छ र यो लिगले त्यसको लागि कतिको चाहिँ टेवा पुग्छ जस्तो लाग्छ?
यो एउटा चाहना हुन भन्दा पनि अब पर्फर्मेन्सले चाहिँ डिसाइड गर्ने कुरा हो। अब यदि पर्फर्मेन्स राम्रो गर्न सकियो भने चाहिँ त्यो कुरा पनि होला। अब यत्तिकै अब भर्खरै भन्न सक्ने अवस्था चाहिँ होइन। अब भलिबलमा चाहिँ अब पर्फर्मेन्स राम्रो गर्न सकेपछि त्यो नहोला भन्न सकिन्न। Thank you.
Okay.
नमस्कार, thank you.
नमस्कार रवि, स्वागत छ। एकदम धेरै धेरै शुभकामना। आगामी एनपिएल लिगमा चाहिँ अन्नपूर्ण स्पाइकर किङको तर्फबाट खेल्दै हुनुहुन्छ। We are so happy to have you in our team है। अब हामी चाहिँ एउटा चाहिँ नि नेपालमै पहिलोचोटि हुन लागेको यो चाहिँ नि नेपाल भलिबल लिगलाई चाहिँ नि एकदम भव्यता र भव्यताका साथ सफलतापूर्वक सम्पन्न गर्नेछौँ। रविको पर्फर्मेन्स धेरै नै राम्रो उत्कृष्ट हुनेछ भन्ने कुरामा एकदम आश्वस्त हुँदै स्वागत गर्न चाहन्छु। रविलाई स्वागत गर्न पाउँदा धेरै खुसी छु। धन्यवाद।
Thank you Annapurna Spikers family अब स्थान दिनुभएको छ, पर्फर्मेन्स बेटर हुन्छ भन्ने आशा गरौँ।
Thank you.
धन्यवाद।
ओके, अब फोटो खिच।